स्मरणीय परम वन्दनीय अनन्त श्री विभूषित जगद्गुरु रामानन्दाचार्य स्वामी रामकृष्णाचार्य महायोगी सिद्ध बाबा मेरा श्री सद्गुरुदेव भगवानको चरण कमलमा कोटि कोटि प्रणाम। रामानन्दीय श्री वैष्णव सम्प्रदायमा श्री सद्गुरुदेव भगवानको माध्यमबाट म निकै समयदेखि जोडिने र साधना दीक्षा शिक्षा लिने अवसर पाएकी छु र म आफूलाई अत्यन्तै भाग्यमानी ठानेकी छु। रामानन्दीय श्री वैष्णव सम्प्रदाय अन्तर्गत हिमालयन सिद्ध महायोगमा जोडिनुभन्दा अगाडिको समयमा म कस्ती थिएँ भन्ने बारेमा छोटकरीमा बताउन गइरहेको छु। आफ्नो बाल्यकाल नेपालमा बिताएर किशोर अवस्थाको सुरुमा नै विदेश आएकी मेरो अहङ्कारको कुनै सीमा थिएन। पश्चिमी मुलुकको हावाले मलाई छिट्टै नै छोइसकेको थियो। आफ्नो उमेर परिपक्वता नहुँदै माता पिता र परिवारको कुनै रोकटोक नभएको कारणले गर्दा आफ्नो धर्म संस्कृति परम्पराको केही पनि पालना गर्न सबै छोडिसकेकी थिएँ। शरीरको पोषण र भौतिक सुख सुविधा आफ्नोको लागि आफूले के खाने के नगर्ने, कुन ठाउँमा जाने कुन ठाउँमा नजाने भन्ने कुरा कुनै कुराको सीमा थिएन। मनमा सधैँ त्रास, डर, अशान्त, ईर्ष्यालु स्वभाव, चञ्चल र प्रत्येक शब्द शब्दमा झनक्क झनक्क रिस उठ्ने स्वभाव र जोसँग कुरा गर्दाखेरि पनि आफूलाई प्रथम स्थानमा राखेर बोल्नुपर्ने, कसैले त्यो गर्दैन भनेदेखि उसँग नातै तोडिएला जस्तो त्यस्तो व्यवहार पनि ममा आइरहेका हुन्थे। जब मैले रामानन्द श्री वैष्णव सम्प्रदाय अन्तर्गत हिमालयन सिद्ध महायोग साधनामा जोडिने ईश्वरको कृपाले गर्दा अवसर प्राप्त गरेँ। हिमालयन सिद्ध महायोग साधना चेतन साधना रहेछ। यसमा भाग लिएकै दिनदेखि विभिन्न हरू महसुस गर्न थालेँ। त्रिदिवसीय साधनामा भाग लिने अवसर प्राप्त गरेँ। साधनाको दोस्रो दिनमा अलिकति टाइम बितिसकेपछि यस्तो अनुभूति भयो कि मेरो आज्ञा चक्रको छेउछाउ र आज्ञा चक्रको माथितिर चाहिँ एनेस्थेसिया दिएर जसरी फ्रिजिङ हुन्छ त्यस्तै त्यो ठाउँमा काम नगरे जस्तो अनि केही सेन्स नभए जस्तो मलाई अनुभूति भयो सेकेन्ड दिन। जब साधना सकिसकेपछि जिउ नै एकदमै यति स्फूर्ति, यति हलुका भयो कि म वर्णन नै गर्न सक्दिनँ त्यो क्षण। त्यसपछि जब तेस्रो दिन यानि कि लास्ट दिनको साधनामा ममा एकदम धेरै कौतूहलता आएको थियो, किनभने अब मलाई आज के होला, म अब के के अनुभूति गर्छु होला भनेर मलाई मनमा धेरै कौतूहलता थियो। र तेस्रो दिनको साधनामा बसेको 10-15 मिनटमै मेरो चाहिँ दाहिने पाटोको यो जुन शरीर खुट्टादेखिको माथिसम्म नै कम्पन हुन थाल्यो। अनि त्यस्तै कम्पन हुँदै फेरि रोकिँदै फेरि 10-15 मिनटमा कम्पन हुन्थ्यो, फेरि रोकियो। त्यसरी यस्तो फिल भयो कि यो 45 मिनटको साधना त 5 मिनटमै गयो जस्तो मलाई फिल भएको थियो। त्यतिखेर मेरो हृदय धेरै नै भावुक र गदगद पनि भएको थियो। त्यही बेला महसुस भयो मैले खोजेको कुरा यो नै रहेछ भन्ने। मलाई विश्वास भयो कि परम पूजनीय श्री सद्गुरुदेव नेपालमा बसेर यहाँ एउटा चित्रपटबाट मलाई महायोग साधना अनुभूति गराउन सक्ने कुनै मनुष्य हुनै सक्दैन, उहाँ त साक्षात् भगवान हुनुहुन्छ भन्ने कुरामा मैले अटल विश्वास गरेँ। श्री सद्गुरुदेवको युट्युबमा रहेका सत्सङ्गहरू, भक्तिको महिमा, श्री गुरु गीता, तारक ब्रह्म यज्ञ, विभिन्न टिभीको इन्टरभ्यू र पोखरामा भएको समाधिको भिडियोले ममा श्री सद्गुरुदेवप्रति आफ्नो समर्पण र आस्था झन बढेर गयो। यस कलियुगमा पटक पटक अक्सिजन र फुड बेगर नै समाधिमा बसेर सारा जगतलाई चकित पार्नुभएका कुरा त सारा नेपाल राष्ट्रका जनताले प्रत्यक्ष र खुल्ला आँखाले देखेकै हुनपर्छ। यस्ता श्रोत्रिय ब्रह्मनिष्ठ त्रिदण्डधारी श्री सद्गुरुदेव भगवानलाई आफ्नो आचार्यको रूपमा पाएकोमा साह्रै भाग्यमानी खुसीको सीमा नै थिएन। यसपछि मैले महायोग साधनालाई निरन्तर गर्न थालेँ। सानो बच्चा, घरको त्यति अनुकूल वातावरण नहुँदा पनि मेरो साधना तीव्र रूपले अगाडि बढ्यो। सबै समस्याहरू गुरु कृपाले गर्दा आफै समाधान हुन्थे। बिहान बेलुका एक एक घडी, दिउँसो बच्चा सुत्यो भने आधा घडी नियमित रूपमा साधना गर्न थालेँ। साधनाको निरन्तर पश्चात अरू धेरै अनुभूतिहरू प्रत्यक्ष हुन थाले। आन्तरिक र बाह्य क्रिया दुवै किसिमका हुन्छन्। साधनामा बसेको अवसरमा तीव्र रूपले श्वासभित्र तान्ने, तीव्र रूपले छोड्ने, यो करिब चाहिँ 10-15 दिन जति भयो। यसपछि नाभिबाट ऊर्ध्व गतिमा सास तानेपछि आफै कुम्भक या सास होल्ड हुने, आफूलाई साह्रै आनन्द आउँछ। यो क्रिया साधना भरि नै कहिलेकाहीँ स्थिर रूपमा हुन्छ। पहिलादेखि नै यो अनुभूति हुन्थ्यो र अहिलेका दिनहरूमा पनि यो चाहिँ कन्टिन्यू भइरहेको छ। बाहिरी क्रियामा शरीर कम्पन्न हुने, टाउको एकदम छिटो छिटो दायाँ बायाँ गर्दै झड्कारिने हुन्छ। दुखेको ठाउँहरूमा मुड्कीले हान्ने, चिथोर्ने क्रिया र सबै शरीरमा कहिलेकाहीँ एकदम मधुर मालिस पनि हुने गर्छ। यसै गरी विभिन्न आसनमा बसेर साधना हुनेदेखि लिएर हातका विभिन्न मुद्राहरू स्वतः आफै नै भइरहेका हुन्छन्। साधनामा बसेको बेला शरीर एकदम हलुका भएको महसुस हुन्छ र बिस्तारै आफूमाथि गएको ताराहरूको प्रकाश आफ्नो नजिकै भएको अनुभूति हुन्छ। खोलाहरू बगिरहेका, हरियो वन जङ्गल लगायत घरहरू र मन्दिरहरूका साथै आफू साधनामा बसिरहेको प्रत्यक्ष दृश्य आफै देख्ने र अनुभूति बार बार प्राप्त गरेकी छु। यी सम्पूर्ण अनुभूतिहरू मेरा परम पूज्य श्री सद्गुरुदेवको कृपा र अनुग्रहबाट प्राप्त भएको हो। कहिलेकाहीँ सुतेको बेलामा र कहिलेकाहीँ साधनामा बसेको बेलामा विभिन्न श्लोकको अभ्यास, रामायण पाठ, स्तोत्र, कवचको पाठ, मन्त्र जप भइरहन्छ। म नेपाली भाषामा एकदम कमजोर अनि क्यानाडामा बसेको अलि धेरै टाइम भइसकेको हुनाले मेरो बोल्ने शैलीहरू पनि एकदमै रुखो खालको थियो। तर म यी श्लोकहरू जतिखेर म साधनामा बस्छु, यी सबै प्रत्यक्ष आफै लयबद्ध तरिकाले आउँछन्। साधनामा बस्दा एकदम खुसी, शान्त, आनन्दको अनुभूति बार बार हुन्छ भने कुनै अप्ठ्यारा समस्याहरू आएमा श्री सद्गुरुदेवलाई प्रार्थना गरेर साधनामा बसेपछि स्वतः निर्देशन र कतिपय कुराहरू उतिखेरै समाधान पनि हुन्छन्। आँखाबाट आँसुको धारा धेरै मात्रामा बग्दछ। आफ्नो वरिपरि एकदम सुगन्धित बास्ना आउने र त्यसको सुगन्ध लिएर साह्रै आनन्द भाव विभोर हुन्छ। श्री सद्गुरुदेवको प्रत्यक्ष उपस्थितिको आभास हुन्छ। मानसिक रूपमा ठाकुरजीको षोडशोपचार पूजा, विभिन्न मुद्राहरूले ठाकुरजीको अभिषेक हुन्छ। जब आरती गर्ने बेलामा आफ्नो श्री सद्गुरुदेवको दिव्य प्रकाशमय युक्त विशाल आसन, त्रिदण्ड धारण गर्नुभएको हँसिलो मुहार, विशाल स्वरूपको आरती हुन्छ। आजसम्म पनि नित्य ठाकुरजीको सेवा आरती गर्दा पनि श्री सद्गुरुदेवको स्वरूपको नै आरती दर्शन हुन्छ। यो दिव्य क्षण साह्रै आनन्दको हुन्छ। मेरा परम पूज्य श्री सद्गुरुदेव श्री राम नै स्वयं हुनुहुन्छ। हर घडी आफूलाई आनन्दै आनन्द महसुस हुन्छ। यस अपात्रलाई पनि आफ्नो श्रीचरणमा स्थान दिएर उनै परमात्मासँग अटुट सम्बन्ध जोडी दिनुहुने मेरा परम पूज्य श्री सद्गुरुदेवको चरणमा यो दासीको कोटि कोटि प्रणाम छ। रिसेन्ट दिनहरूमा बाहिरी क्रियाहरू धेरै कम मात्रामा हुन्छन्। आन्तरिक रूपमा जतिखेर पनि कम्पन्न भइरहेको हुन्छ। सुतेको बेलामा, गाडी चलाउँदा, काममा अथवा केही खेलकुदमा बाहिर केही भाग लिँदा अथवा कुनै पाठ पढ्दा, स्तोत्र पढ्दा जतिखेर पनि, इभन कि अहिले पनि मेरो भित्री कम्पन्न भइरहेको छ। यसो हुँदाखेरि मलाई साधनामा लामो समयसम्म बस्न मन लाग्ने, 2-3 दिनमा लामो साधना 3-4 घन्टा बस्यो भने केही क्षणसम्म आनन्द महसुस हुन्छ, तर बस्न क्या 2-3 दिनमा पनि लामो बस्न पाइनँ भने आफूलाई भित्र चिटचिट भए जस्तो, यत्तिकै के नबिग्रे जस्तो भइरहेको हुन्छ। यसै गरी हिमालयन सिद्ध महायोगमा मेरो विशेष चमत्कारी मेरो स्वास्थ्यमा आएको छ।
Chronic lower back pain, left साइडमा साइटिका नर्भ पेन भएको थियो। एमआरआईबाट 17 mm डिस्क तल झरेको छ भन्ने कुरा एमआरआईबाट पत्ता लाग्यो। त्यसपछि यति पेन हुन्थ्यो कि यति पेन हुन्थ्यो, यो धरती र आकाश नै फुट्न लागे जस्तो। यसको लगत्तै हस्पिटलमा भर्ना हुन पर्यो। पेन धेरै भएकाले कन्ट्रोल गर्नलाई every 2 hour 10 milligram hydromorphine injection गर्न पर्थ्यो। त्यसपछि स्ट्रङ मेडिकेसनको कारणले अक्सिजन ड्रप हुने, फेरि हाई हुने, फेरि ड्रप हुने हुँदा मलाई आइसियुमा भर्ना गरिएको थियो। डाक्टरहरू सर्जरीको लागि तयार गर्दै थिए। त्यही बेला मेडिकेसनले झुम्म पारेको थियो। सुतिराखेकी थिएँ अथवा निदाएकी थिएँ। त्यहाँ प्रत्यक्ष श्री सद्गुरुदेव आएर भन्नुभयो, नआत्तिनु, सर्जरी गर्नु पर्दैन, महायोग ध्यान साधनाको अभ्यास गर्नु भनेर श्री सद्गुरुदेवले सम्झाएर जानुभयो। यता मलाई सर्जरीको लागि तयारी हुँदै थियो। 16 घन्टा फास्टिङ गराएर सर्जरी रुममा गाउन लगाएर लगिसकेका थिए। 3-4 जना डाक्टरहरू आपसमा सल्लाह गर्दै सर्जरी सुरु हुनुभन्दा 1 मिनट अगाडि जुन मुख्य सर्जरी गर्ने सर्जन हुन्छ उसले चाहिँ आएर तिम्रो म सर्जरी गर्न सक्दिनँ, अहिले सर्जरी नगर्ने भयो भनेर बताउनु भयो। अनि मैले कारण सोधेँ, मेरो सर्जरी किन हुन सक्दैन भनेर। यदि सर्जरी भएमा तिम्रो लेफ्ट साइड चाहिँ छोटो हुन्छ जिन्दगीभरको लागि र तिमी खल्च्याङ खल्च्याङ गर्नुपर्छ र सर्जरी बिग्रिने पनि सम्भावना धेरै छ, किनभने यो लेभलको सर्जरी गर्दाखेरि हामीले स्पाइनल छुनुपर्ने हुन्छ, त्यो भएको हुनाले मान्छे सधैँभरि व्हिलचेयरमा पनि बस्न सक्छ भन्नुभयो उहाँहरूले। तर मैले सोधेँ यसको उपाय अब के हो त? यसको उपाय चाहिँ अब मेडिकेसनले केही हदसम्म कम गर्ने, त्यसपछि दुख्न कम भइसकेपछि अब अलिकति सहने भइसकेपछि थेरापीहरू गर्नुपर्छ, त्यो गर्दा पनि तिमी कहिल्यै पनि पूर्ण रूपले चाहिँ तिमी हुन सक्दैनौ भनेर मलाई जुन 15 दिन जति हस्पिटलमै राख्नुभयो। त्यसपछि मलाई घरमा व्हिलचेयरमा हालेर डिस्चार्ज गरियो। घरमा दुईटा बच्चा सानो, व्हिलचेयरमा रिटर्न भएको म एकजना केटी मान्छे घरको हुँदा मेरो घरको स्थिति क्षिप्त नै थियो र मेरो मेन्टल स्टेज पनि धेरै नै बिग्रिएको थियो। यही हुँदाखेरि मेरो सद्गुरुदेवले श्री सिद्ध महायोगको अभ्यास गर्नु भनेको कुरा मेरो मनमा गुन्जिरहेको थियो। त्यसैले मैले दिनमा त्रिभस्त्रिका अनि सुदर्शन क्रिया सकि नसकी पनि सुतेकै ठाउँमा जसरी सक्छु त्यसै गरी गर्न थालेँ। साधनामा बस्ने हिम्मतै हुँदैन थियो। जतिखेर म लम्पसार सुतेर मुर्दासनमा साधनामा बस्थेँ, जतिखेर कुण्डलिनी शक्ति पूर्ण रूपले जागृत भएपछि म एउटा मात्र खुट्टा टेकेर साधना गरिरहेकी हुन्थेँ। मलाई त्यो टाइममा शिव ताण्डव जसरी नाच हुने त्यसरी नाच हुन्थ्यो र मैले जहाँ जहाँ दुखेको ठाउँहरूमा मुड्की पारेर ड्याम ड्यामी हान्दाखेरि मसँगै साधना गर्न बसेका मेरा कोही साथीहरू छिमेकी हुनुहुन्थ्यो, उहाँहरू नि चकित पर्नु भएको थियो, कसरी यो पेनहरू यस्तो भएको मान्छेले सहन सकेको होला भनेर उहाँहरूलाई पनि विश्वास गर्नलाई गाह्रो नै भएको थियो। श्री सद्गुरुदेवले सपनामा भन्नुभएको कुरा याद गरेर श्री सद्गुरुदेव त्रिकालदर्शी हुनुहुँदो रहेछ, उहाँले सर्जरी गर्न पर्दैन, म ठिक हुन्छु भन्नुभयो हुन्थ्यो। महायोग साधना अभ्यास गर्दा गर्दै त ममा 15-20 दिनमै धेरै धेरै परिवर्तनहरू आइसकेछन्। त्यसपछि 15 दिनपछि डाक्टरसँग फलोअप थियो, जुन सर्जरी गर्ने मान्छेसँगै उसलाई गएर मैले भेटेँ। मेरो सबै हिस्ट्री हेर्दाखेरि त म व्हिलचेयरबाट आफै चेयरमा सरेर आफै उसलाई यसरी म यस्तो भयो भनेर देखाउन सक्ने भइसकेछु 15 दिनमा। र डक्टरले पनि भन्यो कि यस्तो चमत्कार कसरी भयो। मैले हिमालयन सिद्ध महायोगको बारेमा मेरो गुरुदेव हुनुहुन्छ, उहाँबाट पाएको साधना मैले यसरी यसरी गरेँ, डाक्टर हेर्नु मलाई त अहिले त यस्तो राम्रो हुँदै गयो, ए आजदेखि म तिमीलाई म्याजिक गर्ल भनेर बोलाउँछु भनेर उहाँले चाहिँ मेरो नामै म्याजिक गर्ल भनेर राख्नु भएको थियो। श्री सद्गुरुदेवको आशीर्वाद र कृपाले गर्दा आज मैले एउटा नयाँ जीवन पाएकी छु। श्री सद्गुरुदेव प्रति कोटि कोटि आभार व्यक्त गर्दछु। म सम्पूर्ण रूपले निको भएर नर्मल ड्युटीमा जान थालेकी छु।
पहिलाभन्दा पनि धेरै स्ट्रङ भएको अनुभव गरेकी छु अहिले। यसै गरी अरू सानातिना समस्याहरू धेरै साधनाबाट सन्चो भएका छन्। टाउको दुख्ने, पाइल्स, पेटको समस्या लगायत महिनावारी हुने समस्याहरू आफै सन्चो भएका छन्। सकारात्मक सोच आउने, शरीरमा आलस्य नहुने, सहनशीलता, सबैप्रति दयाको भाव, अरूको दुःख देख्न नसक्ने, कसरी उसलाई सहायता गरौँ भन्ने जस्ता भावहरू आएका छन्। पहिला धेरै डर लाग्थ्यो, अहिले मलाई कुनै कुराको पनि डर लाग्दैन। जतिखेर पनि श्री सद्गुरुदेव आफ्नो साथमा भएको अनुभूति हुन्छ। पहिला मन असाध्यै चञ्चल थियो भने अहिले शान्त र स्थिर भएको छ। मेरो काममा धेरै प्रकारका बिमारीहरू हुन्छन्। बिहेभियर हाई भएका, मेन्टल डिसअर्डर लगायत मेन्टल प्रब्लम भएका बिमारीहरूसँग डिल गर्दा आउने समस्याहरूलाई सजिलै समाधान गरेर योभन्दा अरू च्यालेन्ज कुरा आए भने पनि म अवश्य पनि समाधान गर्न सक्छु भन्ने विश्वास बढेको छ। यसै गरी भोजनमा ठुलो परिवर्तन आएको छ। साधनाको सुरु गरेको 3 महिनामा नै सबै प्रकारका मांसाहारी भोजनहरू छुटे। खान खोज्दाखेरि पनि आफूलाई खानै मन भएन, कन्टिन्यू भमिट हुने गर्थ्यो। र अहिले हाम्रो किचनमा सात्विक भोजन पकाउने गरेका छौँ। यसै गरी पकाएको भोजनलाई ठाकुरजीमा अर्पण गरेर प्रसाद खाने गर्दछौँ हामी सबै फ्यामिलीले। हिमालयन सिद्ध महायोगमा हामी सम्पूर्ण परिवारले नै साधना दीक्षा प्राप्त गरेका छौँ। मेरो ठुलो बाबु साधना दीक्षा लिँदा 4 वर्षको थियो। त्यो सानो बच्चाले 2 घडी साधना निरन्तर गर्यो र अहिलेसम्म पनि गर्छ। यसै गरी उसले आफ्नो भाइलाई पनि जुन एक्सर्साइज सुदर्शन क्रिया गर्दाखेरि आफ्नो भाइलाई पनि सिकाउने गर्छ र हामी साधनामा बसिरहेको बेला मेरो सानो बच्चा आयो भने उसले हामीलाई नछोई पर बसिरहेको हुन्छ। श्री सद्गुरुदेवबाट लिएको दीक्षा ग्रहण गरेर मैले आफूलाई आफ्नो लाइफमा धेरै ठुलो परिवर्तनहरू पाएकी छु। यस्तो दिव्य कृपाको लागि श्री सद्गुरुदेवप्रति कोटि कोटि आभार व्यक्त गर्दछु। श्री सद्गुरुदेवबाट प्रत्यक्ष वेदान्त दर्शनको बारेमा मसँग व्याख्या गर्ने कुनै क्षमता छैन। श्री सद्गुरुदेवको यो अति दुर्लभ अमूल्य दिव्य ज्ञानलाई सहज तरिकाले, वैज्ञानिक र व्यावहारिक तरिकाले सरल नेपाली भाषामा आफ्नो घरमा बसी बसी प्राप्त गर्ने अवसर पाएकोमा साह्रै भाग्यमानी ठानेकी छु। श्री सद्गुरुदेवले दिनरात मेहनत गरेर दिनुभएको यो वेदान्तलाई मैले कति बुझेर यसलाई कति व्यवहारमा उतार्न सक्छु भन्ने कुरा त मेरो पात्रतामा निर्भर गर्दछ, तर म सधैँ प्रयासरत रहनेछु। श्री सद्गुरुदेवबाट प्रदत्त वेदान्त सत्सङ्गमा समदर्शन समन्वय विशिष्टाद्वैत सिद्धान्त अन्तर्गत ब्रह्म जीव माया के रहेछ भन्ने कुरा जान्ने मौका पाएँ। जीवनमा श्री सद्गुरुदेवको महत्त्व, सेवा, समर्पण, सुमिरनले मात्र भगवत प्राप्त हुँदो रहेछ। यसको लागि श्रोत्रिय ब्रह्मनिष्ठ श्री सद्गुरुदेवको आवश्यकता पर्दो रहेछ भन्ने कुरा बुझेँ। ब्रह्माण्डको प्रकट स्थिति, लय र संहार कसरी हुन्छ भन्ने कुराको ज्ञान भएको छ। भगवान भनेको के हो, देवता केलाई भनिन्छ, भगवानको सेवा कसरी गर्ने, आफ्नो घरमा पूजा कसरी गर्ने, चाडपर्वहरू कहिले र कसरी मनाउने, भगवानको उपासना गर्दा कस्ता कुराहरूमा ध्यान दिने भन्ने कुरा बुझेकी छु। स्वर्ग, नर्क, मोक्षको बारेमा, कहाली लाग्दो धुम्रादि मार्गको बारेमा र अर्चरादि मार्गको बारेमा पनि जानकारी भएको छ। साकेत धामको वर्णनले यो मन साह्रै हर्षित भएको छ। यस्ता स्थानमा पनि आफ्नो आचार्यको भूमिकाको बारेमा ज्ञान भएको छ। वेदान्तको सारमा मैले के बुझेकी छु भने श्री सद्गुरुदेवको श्री चरणमा गएर मन वचन कर्मले आफूलाई समर्पण गरी सेवा शुश्रूषा गरेर श्री सद्गुरुदेवलाई प्रसन्न बनाएपछि मात्र श्री सद्गुरुदेवको अनुग्रहले भगवत प्राप्त हुँदो रहेछ भन्ने कुरा मैले बुझेको छु। यसै गरी श्री रामानन्दीय श्री वैष्णव सम्प्रदायको बारेमा आफू पनि शिक्षा दीक्षा र दैनिक रूपमा ऊर्ध्वपुण्डो तिलक कण्ठी धारणा गर्ने र मन्त्र जप गर्ने अवसर प्राप्त गरेकोमा आफ्ना श्री सद्गुरुदेवप्रति कृतकृत्य साथै जीवन धन्य भएको महसुस गरेकी छु। यो सम्प्रदायको विशेषताको महिमाको त म के वर्णन गर्न सक्छु र स्वयं परब्रह्म परमात्मा श्री रामबाट सुरु भएको यो मार्गलाई वर्णन गर्ने मेरो कुनै हेतु नै छैन। यो सम्प्रदायमा कुनै जातीय लिङ्गभेद रहित सर्वाङ्गीण उपासना भएको मार्ग रहेछ। यो रामानन्दीय श्री वैष्णव सम्प्रदाय भगवान श्री रामबाट सुरु भएर श्री जानकीजी, हनुमानजी, वशिष्ठजी र अन्य ऋषिहरू हुँदै कलिपावन अवतार जगद्गुरु श्री रामानन्दाचार्य हुँदै हाम्रा परम पूज्य श्री सद्गुरुदेव भगवानसम्म आएको ऋषि परम्परा रहेछ। श्री वैष्णवको मूल मार्गको रूपमा रहेको रामानन्द श्री वैष्णव सम्प्रदायमा हाम्रा श्री सद्गुरुदेवले देखाउनु भएका चमत्कारीहरू धेरै छन्। आजको कलियुगमा सहज समाधिमा आफू बसेर अरूलाई समाधिको प्रत्यक्ष नजिक वा दूर नहेरिकन सङ्कल्प मात्रले व्यक्तिलाई योग अनुभूति गराउन सक्ने, सहज समाधिमा पुर्याउन सक्ने, साधनाबाट प्रत्यक्ष साधनाको अनुभूति गराउने त्रिकालदर्शी त्रिदण्डधारी महायोगी सिद्ध बाबा अत्यन्तै निर्मल र पवित्र हुनुहुन्छ। उहाँको शरणागति म र मेरो परिवारले पाएर आफूलाई परम भाग्यमानी ठानेका छौँ। यस्ता परम पवित्र सन्त पुरुषको हामीले आफ्नो प्राण दिएर भए पनि रक्षा गर्नुपर्छ, अनि मात्र मानवताको कल्याण गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। यस्ता पवित्र सत्पुरुषको रक्षाको लागि हामी सबै एकजुट भएर अगाडि बढेमा सम्पूर्ण मानवता, राष्ट्र, राष्ट्रियताको कल्याण अवश्य हुनेछ। श्री सद्गुरुदेवको सम्पूर्ण मानवतालाई राम नाममय बनाउने सङ्कल्पमा म र मेरो परिवार मन, वचन, कर्मले यथायोग्य तत्पर रहनेछौँ। यति भन्दै मेरा यी भावमय अनुभूतिहरूलाई परम पूज्य श्री सद्गुरुदेवको चरणमा समर्पण गर्दै गल्ती भएका कुराहरूलाई अन्जानले गरेको मिस्टेक भनेर मलाई क्षमा दिनुहुन्छ भन्ने विनम्र अनुरोध गर्दै बिदा हुन चाहन्छु। जय श्री सीताराम, जय श्री गुरुदेव, जय श्री गुरुदेव।